प्रकृतिको नियम के छ भने यदि हामीहरूले जुन वस्तु वा अङ्गबाट हामीहरूले काम लिँदैनौँ त्यो वस्तु वा अङ्ग हामीबाट फिर्ता जान्छ। जस्तो हामीहरूको दुईवटा हात हुन्छ, हामीहरूले यो दायाँ हात धेरै युज गरिरहेको हुन्छौँ, त्यही भएर यसको पावर बढ्दै जान्छ। दायाँ हातले लेख्न सक्नुहुन्छ, बायाँ हातले लेख्न सक्नुहुन्न, किनकि हामीहरूले आफूसँग प्राप्त भएका जुनसुकै कुराहरूको पनि हामीले युज गर्छौँ भने त्यसको क्षमता बढ्दै जान्छ। यदि हामीले आफूसँग भएको वस्तु तथा सेवाको प्रयोग गर्दैनौँ भने निरन्तर हरास हुँदै जान्छ। हामीहरूले आफ्नो मस्तिष्कलाई काममा लगायौँ भने यो मस्तिष्कले काम गर्छ। यदि हामीहरूले आफ्नो मस्तिष्कलाई काममा लगाउन अल्छी गयो भने यो मस्तिष्क स्वतः जिरो हुन्छ। यो हाम्रो ब्रेनको जुन पावर छ त्यो पावर हामीबाट छिनिनेछ। यस सम्बन्धी एउटा स्टोरी मैले जोड्न चाहेँ। एक ठाउँमा एकजना व्यापारी थियो। त्यो व्यापारीसँग सबै कुराहरू प्रशस्त थियो, लगाव थियो उसलाई घोडाप्रति। उसले राम्रो घोडा देख्ने बित्तिकै उसले किनेर घरमा ल्याइहाल्थ्यो र किनिसकेपछि उसले घोडाको स्याहार सम्हार गर्थ्यो। अनि उसलाई थाहा भएछ उसको सहरमा घोडा दौड कार्यक्रम हुने भएछ। अनि उसलाई उक्त कुरा थाहा भयो। उसले पनि सोच्यो मैले पनि मेरो घोडालाई त्यस कार्यक्रममा सहभागी गराउँछु भनी उसले सोच्यो। पछि एक महिना अगाडिदेखि उसले आफ्नो घोडालाई तालिम दियो। उसको घोडालाई एकदमै त्यसले दिनदिनै तालिम दियो, त्यसलाई एकदमै काम गरायो र त्यो काम गराइसकेपछि कार्यक्रम हुन्छ र कार्यक्रम भइसकेपछि उसको घोडाले हार्छ। अनि त्यो व्यापारीले के बुझ्छ भने मेरो घोडाले किन हार्यो, मैले त यसलाई मेहनत गराएको हो, यति धेरै मेहनत गराएको, यति धेरै तालिम दिएँ, किन यसले हार्यो भने उसको मनमा एकदमै त्यो कुरा पर्छ। अनि उसले के भन्छ भने ल ठिकै छ, यो घोडालाई हार्यो भने आजको प्रोग्राममा जुन घोडाले जित्यो म त्यही घोडालाई किन्छु र किनेपछि मलाई अर्को प्रोग्राममा त्यही घोडालाई सहभागी गराउँछु, त्यसले जित्छ भनेर उसले भन्छ। अनि त्यसपछि त्यो उत्कृष्ट भएको घोडालाई उसले फर्स्ट आएको घोडालाई उसले किन्छ। उसले घरमा ल्याइसकेपछि के भन्छ भने मैले योभन्दा पहिलाको घोडालाई धेरै मेहनत गराए के हो, धेरै मेहनत गराएर हो कि त्यो थाकेर हो कि त्यसले गेम जितेन भन्ने उसले सोध्छ। ल्याइसकेपछि उसले त्यो घोडालाई केही कुनै पनि तालिम दिँदैन, कुनै पनि दुःख कष्ट दिँदैन, कुनै पनि काम गराउँदैन, धेरै मिठो मिठो कुरा खुवाउँछु र यसलाई आराम गर्न दिन्छु भन्छ। उसले एक महिनासम्म त्यो घोडाको धेरै सम्हाल गर्छ, धेरै केयर गर्छ र त्यसपछि उसले अर्को घोडा दौड प्रोग्राममा उसलाई सहभागी गराउँछ। सहभागी गराएपछि त्यो घोडा त एकदमै अन्तिममा आउँछ। पहिलाको घोडा त्यस तेस्रो नम्बरमा त आएको थियो, तर यसपालि उसको घोडा अन्तिम नम्बरमा आउँछ र उसलाई एकदमै निराशा हुन्छ, किन यस्तो भयो, मैले त फर्स्ट आउने घोडा किनेको थिएँ, किन यसले जितेन भनेर उसले सोध्छ। अनि अन्तिममा उसले के बुझ्छ भने एहे मैले पहिलाको घोडालाई तालिम गराएँ, एकदमै त्यसलाई काम गराएर त्यसले तेस्रो नम्बरमा आयो, तर यो घोडालाई मैले कामै नगराएर मिठो मसिनो मात्रै खुवाएर राखेँ, यसलाई कुनै तालिम दिएन, त्यही भएर यसले हार्यो होला भन्ने उसले बुझ्छ। जस्तो इक्जाम्पल हामीहरूले स्कुल कलेजमा पढ्दाखेरि हिसाबहरू, म्याथको हिसाबहरू एकदमै आउँथ्यो हामीलाई, किनकि हामीले त्यो हिसाबमा हामीले काम गर्थ्यौँ र त्यो हिसाब हामीले जान्थ्यौँ। तर अहिले पढाइ छोडिसकेपछि त्यो हिसाब हामीलाई आउँदैन, किनकि हामीलाई त्यो कुरामा हामीले काम गर्न छोड्यौँ। त्यो काम गर्न छोडेको कारणले गर्दा हामीलाई त्यो कुरा प्राप्त भएन। जस्तो हामीले जिम गर्छौँ, जिम गर्दाखेरि के हुन्छ भनेपछि जिम गर्दाखेरि हाम्रो मसलहरू एकदम ठुलो ठुलो हुन्छ, हाम्रो वेट बढ्छ। तर हामीले जिम गर्न छोडिदिन्छौँ, हाम्रो वेट पनि बिस्तारै घट्छ, हामीसँग हड्डी र छाला मात्र रहन्छ। त्यस्तो किन हुन्छ भनेपछि हामीले आफूले पाएको कुरालाई काममा उतार्थ्यौँ भने, त्यसलाई बनाउने लाग्थ्यो भने त्यो कुरा हामीले पाउँथ्यौँ। तर हामीले पाएको छौँ, त्यसलाई हामीले बनाउनेतिर लागेनौँ भने त्यो हामीसँग भएको पनि जान्छ। यदि हामीहरूले आफ्नो शरीरको अङ्ग तथा आफूले प्राप्त गरेको वस्तुबाट काम लिन छोड्यौँ भने त्यो कुराहरू हामीबाट स्वतः नष्ट हुँदै जान्छ। त्यही भएर हामीहरूसँग जे जति कुराहरू प्राप्त छ त्यो कुराहरूलाई हामीले काममा लगाउँ। हाम्रो ब्रेनलाई हामीले दिनरात सुतेर मोजमस्तीमा यसलाई हामीले खत्तम गऱ्यौँ भने हामीलाई ब्रेनले केही पनि दिँदैन, हामीसँग अलिअलि भएको बुद्धि पनि आफै हराएर जान्छ। तर हाम्रो यो ब्रेनलाई शिक्षित गर्दै यसलाई काममा लगाउँदै यसबाट नयाँ कुराहरू सिक्दै हामी अगाडि बढ्यौँ भने हाम्रो ब्रेनले हामीलाई यो विश्व हल्लाउन सक्ने तागत दिन्छ। सो आफूसँग भएको कुरालाई काममा लगाउनुहोस्, आफूसँग भएको कुरालाई नष्ट नगर्नुहोस्। म यति भन्न चाहन्छु। हस् त।